विरुद्धको सचेतना अभियानमा उपस्थित भइदिरहनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। अब भने म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु।
बगरकोट पुल छेउमा पुगिसक्यौँ।
ए म पर्नु नआउने।
होइन, पर्नु होइन, हामी देखाउने मात्रै हो क्या। लागु औषधको ड्रग।
त आउँदैन पर्नु।
हजुर, बुझ्ने मात्रै हो।
बृहत रूपमा धरानलाई नै एउटा लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनको निमित्त तपाईँ हामीले यो सडकबाट गरेको सानो प्रयास हो, भोलि यसले नै सकारात्मक रूप लिन्छ। हामी हुँदैन बन्दैन भन्दै नगरी बस्नुभन्दा केही सुरुवात गरेका छौँ। निकै लामो समय पनि भइसकेको छ। 195 हप्ता भनेको करिब करिब 4 वर्ष पुरा भइसकेको यो अभियानले तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब ढिलो नगरिकन म कार्यक्रममा लाई अगाडि बढाउन चाहन्छु। 195 हप्ताको यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो कार्यक्रमको प्रमुख परिकल्पनाकार भनौँ या नेतृत्वकर्ता धरान उपमहानगरपालिकाका निवर्तमान मेयर, संघ संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङजी हुनुहुन्छ। उहाँकै भिजनमा चाहिँ उहाँ नगरको प्रमुख पदमा रहँदाखेरि यो अभियान हामीले हरेक शुक्रबारलाई सुधारबार भनेर धरानका 20वटा वडाको विभिन्न चोकहरूमा समय मिलाएर चाहिँ हामीले यो कार्यक्रम सुरुवात गर्दै आएका थियौँ। आज 195 हप्ताको कार्यक्रम तपाईँहरूको चोकमा लिएर यो सञ्चालन गरिरहेका छौँ। विशेष गरी तपाईँहरूले थाहा पाइसक्नु भएको छ यो कार्यक्रमको उद्देश्य लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान भनिसकेपछि र अब म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सुरुमा आफ्नो मन्तव्य, यसै विषयसँग सम्बन्धित आफ्नो मन्तव्य राखिदिनु हुने मित्र हेम लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। साथै आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूमा म हेम पाक्साङ लिम्बूको तर्फबाट स्वीकार्नुहोला सेवारो नमस्ते। आज हामी यो नो ड्रग्स लागु औषधबाट विभिन्न हाम्रा सामाजिक घटनाहरू घटिरहेका छन्, त्यसलाई निर्मूल बनाउनको निमित्त अहिले 4 वर्षको निरन्तर अभ्यासमा हामी जारी नै छौँ। यो लागु औषध प्रयोग गर्नु भनेको एउटा निजी जीवनलाई मात्रै हानि पुर्याउनु होइन, त्यो लागु औषधबाट निजी जीवनका साथसाथै एउटा परिवारको सिङ्गो भविष्य, साथसाथै ती क्षेत्रमा रहनुभएका आम समाजमा गलत नजरमा स्थापित हुनु हो। त्यसैले हामी के आह्वान गर्न चाहन्छौँ भने तपाईँ यस्तो सेवन गरिरहनु भएको छ, यदि कसैको साथमा कसैको हाइहोइमा तपाईँ लागिरहनु भएको छ भने तपाईँले सोच्नुहोस्, तपाईँ सिङ्गल तपाईँको लाइफलाई मात्रै मनोरञ्जन दिइरहनु भएको छैन। त्यो क्षणिक तपाईँको मनोरञ्जनले गर्दा जिन्दगी भित्रै भित्रै धमिराले छाएको जुन बोट जस्तो भइसकेको हुन्छ। त्यसकारण तपाईँले यो धरतीमा जन्मिनु भनेको अवश्य हामीले मृत्युलाई स्वीकार्नु नै हो, तर आज हामी लागु औषध प्रयोगबाट विभिन्न अवस्थाबाट ग्रसित उदाहरण हाम्रै समाजमा देख्न सक्छौँ। तसर्थ ती उदाहरणहरू हामीले हाम्रै आँखाले देखिरहँदा पनि ती उदाहरणहरू
हजुर, मेरो छेउबाटै छन्।
ती लागु औषधका कारण आफ्नै परिवारमा द्वन्द्व सिर्जना भइरहेको, त्यो मात्रै नभएर चोरी, लुटपाट विभिन्न र तपाईँलाई त्यो समाजले तपाईँ त्यो प्रयोजन भएको व्यक्ति भनेर तपाईँको बोलाउने नाम अर्कै भइसकेको हुन्छ, हेर्ने नजर अर्कै भइसकेको हुन्छ।
तपाईँ त्यो नसामा हुनुहुन्छ, त्यो नसामा तपाईँलाई त्यो महसुस भएको हुँदैन। त्यो नजर, तपाईँलाई हेर्ने नजर, तपाईँलाई त्यो बोलाउने नजरले गर्दा तपाईँको परिवार मात्रै चिन्तित हुँदैन कि तपाईँको समाज पनि चिन्तित भइसकेको हुन्छ। त्यसकारण तपाईँहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने यस्ता
सानो नानी
हामी आफ्नो शरीरलाई मात्र नभएर आफ्नो परिवार समाजलाई असर पार्ने जुन लागु औषधको नसाबाट तपाईँ
लागु सेवन खेर जान्छ अमूल्य जीवन। नशा।
अब फेरि खाने हुन्छ त्यतिखेर पनि हाल्नुपर्छ है फेरि।
धेरै टाढा तपाईँ यति टाढा हुनुपर्छ कि
पानी त दिएको त।
पानी चाहिँ।
तपाईँको साथीले होइन आज मात्रै एकचोटि मात्रै लिउँ, अब त्यस पछाडि नलिउँ भन्यो भने पनि उसलाई तपाईँले सम्झाएर त्यो लिने अवस्थाबाट मुक्त गराउने तपाईँमा क्षमता आउनुपर्छ। किनकि यो जुन लागु औषध प्रयोग भइसकेपछि तपाईँ बिस्तारै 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 तपाईँको जीवन त्यसैले लगिदिइसकेको हुन्छ। त्यसकारण पनि म के भन्न चाहन्छु भने यस्ता जुन आफ्नो शरीरलाई असर गर्ने, यो समाजलाई असर गर्ने, तपाईँको परिवारलाई असर गर्ने चिजहरूबाट विभिन्न नामका छन् है। लागु औषध भन्ने बित्तिकै मात्रै सुई हान्ने, ड्रग्स हान्ने मात्रै नभएर हेर्नुहोस्, तपाईँ हाम्रो समाजमा प्रयोजन भइरहेका विभिन्न कुराका लागु औषधहरू छन्। ती सेवनहरूलाई पनि तपाईँले बिस्तारै बिस्तारै न्यूनीकरण गर्दै तपाईँ जिरोमा हुनुपर्छ। त्यसकारण पनि तपाईँ आज सुध्रिनु भनेको तपाईँ मात्रै सुध्रिनु होइन, तपाईँको परिवार मात्रै सुध्रिनु होइन, यो समाज मात्रै सुध्रिनु होइन, यो धरान मात्रै सुध्रिनु होइन, यो नेपाल सुध्रिनु हो। त्यसकारण तपाईँले भुलवश पनि यस्ता चिज प्रयोग गरिरहनु भएको छ भने
हामीले त छैन।
तपाईँलाई यति सम्झिनु पर्यो कि म गलत बाटोमा चालिरहेको मेरो पाइलाहरू, आज ती पाइलाहरूलाई म रोक्नेछु र म नयाँ पाइला चाल्नेछु भन्ने तपाईँको मनमा, मस्तिष्कमा होस् भन्ने पनि हामी यहाँलाई कामना गर्न चाहन्छौँ र अनुरोध पनि गर्न चाहन्छौँ कि तपाईँले यस्ता चिजबाट मुक्त पनि हुनुपर्छ भन्दै म मेरो शब्दहरू यही म अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हेम सरलाई, उहाँले अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएको छ। पक्कै पनि तपाईँ हाम्रै बालबच्चाहरू हुर्किँदै गइसकेपछि उनीहरूले गर्ने सङ्गतको कारणले गर्दा पनि कतिपय अवस्थामा चाहिँ बिग्रिरहेका हामीले देखिरहेछौँ। समाजमा त्यो कुराहरू भइ पनि रहेको छ र त्यसले गर्दाखेरि प्रथम प्रायोरिटी चाहिँ हामीले हाम्रो घरबाटै हाम्रो बालबच्चाहरूलाई दिनुपर्छ र यसको सुधार पनि सम्भव छ। लागु औषध दुर्व्यसनी भनेको एक प्रकारको रोग हो होइन, जसको सुधार सम्भव छ। अहिले हामी देखिरहेछौँ देशैभर यो सुधार केन्द्रहरू खोलिरहेको छ, जसमा बसेर पनि सुध्रेर अत्यन्तै राम्रो जीवनयापन गरिराख्नु भएको छ कतिपय हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि। र फेरि यो अत्यन्तै घातक पनि छ। भोलि यसले अहिले हामी यहाँ मात्र होइन, देशको हरेक कुनामा तपाईँको विश्वमा नै लागु औषधको कारणले गर्दा सानोदेखि ठुला अत्यन्तै जघन्य अपराधहरू, हत्या हिंसासम्मको हामीले यो घटनाहरू घटेको चाहिँ जसको पछाडि चाहिँ लागु औषध प्रयोगकर्ताहरूको चाहिँ भूमिका रहेको हामी देख्ने गर्छौँ। त्यसले गर्दाखेरि यसको सुरुवात, यसको निर्मम तपाईँको एउटा निर्मूल पार्नले सर्वप्रथम तपाईँ हामी नै सचेत हुनुपर्छ भन्दै हामी पनि यो अभियान लिएर तपाईँहरूको घर आँगनमा चाहिँ यसरी एउटा सचेतनाको कार्यक्रम लिएर आएका छौँ। आज 195 हप्ताको कार्यक्रम तपाईँहरूको यो हामी बगरकोटमा गरिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। हामीले जति बोले पनि जे भने पनि हाम्रो मुख्य उद्देश्य भनेको नै धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनु हो। तपाईँ हाम्रो यदि घरमा छ भने, समाजमा छ भने ती कुराहरूको समस्याबाट समाधानतर्फ अगाडि बढ्नु हो भन्ने नै यसको मुख्य उद्देश्य, मुख्य सन्देश हो। र आज हाम्रो कार्यक्रममा पनि धेरै वक्ताहरू पनि हुन्न, त्यसैले अब म 195 हप्ताको कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनको निमित्त हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश मान्ताका राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
माइक कहाँ छ? ओ यहाँ ल्याउ त एकछिन।
धन्यवाद कार्यक्रम सञ्चालक रसिक थेबेज्यूलाई। उपस्थित सम्पूर्ण अभियन्ताज्यूहरू, पत्रकार साथीहरू र नगरबाट पाल्नुभएका विभिन्न पदाधिकारीज्यूहरू, साथै यो बगरकोट निवासी सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू, यहाँहरू सम्पूर्ण म मेरो आफ्नो व्यक्तिगत रूपबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामीले यो अभियान चलाएको थुप्रै थुप्रै हप्ता भइसकेको छ, तपाईँहरूले अघि सुनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले दिएको सन्देशले समाजलाई कतातिर लाँदैछ भन्ने कुरा अर्थ लाग्छ। र पहिलाभन्दा हाम्रो यो no drugs, safe no drugs कार्यक्रममा हामीले गरेको अभ्यासले, हामीले गरेको कोसिसले थुप्रै सबै न्यूनीकरण त भएको होइन, तर केही कुराहरू सहज रूपले घटेको हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो ड्रग्सले के गर्छ भन्ने कुराहरूमा मभन्दा अघिल्ला वक्ताले भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसले आफ्नो जीवन मात्रै होइन, आफू व्यक्तिगत मात्रै होइन, आफू व्यक्तिगत त मृत्युभन्दा विकल्प रहेन, तर परिवारहरूलाई पनि आफ्नो आर्थिक रूपमा पनि यसले ठुलो क्षति पुर्याउने भएको कारणले गर्दाखेरि आफ्नो छोराछोरीहरूलाई, आफ्नो सन्तानहरूलाई, आफ्नो नाता नातिनीहरूलाई के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरो चाहिँ यहाँ मान्नुपर्ने चाड साकेला मनाउने ठाउँ। त्यस कारणले गर्दाखेरि फेरि अब आउने हप्तादेखि हामी हाम्रो श्रमदानलाई पनि निरन्तरता दिनुपर्छ भन्दै हामी सधैँ एकै साथ बसेर एउटै थालमा एउटै सडकमा हिँडेर अघि बढ्नुपर्छ भन्दै मेरो यो आजको नो ड्रग्स कार्यक्रम यही समापन भएको यहाँलाई जानकारी गराउँदै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त।
उनीहरूले खिचिहाल्नु मिलाएर चट्टै तपाईँको आइफोनबाट सबै आउनु पऱ्यो नि।